भने 10वटा दिनुहोस्, 5वटा भने 5वटा दिनुहोस् होइन। अब हाम्रो यो रक गार्डनमा चाहिँ बगमबेली मय नै बनाउने।
है। यस्तो छ है, यति ठुल्ठुलो भइसकेको छ। यसरी तिनवटा एकैजनाको,
तिनवटा। यो बी ब्लक एरिया एकैजनाको।
ए बी ब्लक एकजना दाताको।
बी ब्लक एरिया एकजनाको, तिनवटा फलैचा, पाँचवटा गमला, प्लस बिरुवा रोप्दै गरेको मूर्ति, प्लस यो टाली ब्लक एरिया ढुङ्गाहरू लगाइदिएको सबै धारा।
हजुर ल यसरी तपाईँहरू जो आए पनि होइन यहाँ यसरी नाम चाहिँ बसेको हुन्छ। फोटो यो चाहिँ बोटैमा पकाउने भनेर हो कि अहिलेसम्म यसलाई चाहिँ केही गर्नु भएको छैन। ल पाक्न माथि माथिसम्म चाहिँ म जाँदिनँ होइन, यहाँ नजिक नजिकैसम्म जानेछु। यस्तो छ यहाँ आज एकराज दाईको पालो चाहिँ पानी भिजाउने छ। र यहाँ बगमबेली फुल पनि रोपिसक्नु भएको छ, यहाँ देखाएँ गीता दिदीले नै होला सायद। अब यो चाहिँ को मार्फत कसरी भनेर म यहाँ बगमबेली फुल पनि रोपिसक्नु भएको हो दाइ?
हजुर बहिनी, यतातिर सबै यहाँ माथि सबै बगमबेली नै बगमबेली हुनुहुन्छ।
ए यो चाहिँ कसरी रोप्यो दाइ? गीता दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो दाताहरू यसो भन्दै हुनुहुन्थ्यो, तर अब कसरी रोप्नुभयो यो चाहिँ?
अब यो दादाहरूबाटै आउनुभएको हो, अझै मैले आह्वान पनि गरेको छु उहाँहरूलाई, फेरि आउनुपर्छ।
ए हजुर,
अनि गीता बहिनीले नै गर्नुहुन्छ। अनि हाम्रो यो गार्डनको बहिनीहरू अब यो भेगको सबै बगमबेली राख्ने दाइ भन्नुभएको छ। हुन्छ बहिनी, हजुर हजुर सफा गरेर यो भेग चाहिँ सबै बगमबेली नै राख्ने भनेर हुनुहुन्छ।
यो माथिल्लोपट्टि चाहिँ पुरै सफा गरेर।
अनि हुन्छ बहिनी भनेको छु, मैले आह्वान गरिरहेको छु उहाँले पनि
हजुर, अस्ति कति बोट आयो दाइ?
अस्ति आउने बोट भनेको त्यस्तै 7वटा जति आएको छ होला, 7-8वटा।
7 बोट दाताबाटै।
हजुर हजुर। अनि अझै प्रदीप भाइले पनि अझै मैले मागेको छु भनेर भन्नु थियो। अब भोलितिर आउनुहुन्छ अरे उहाँहरू होइन, भोलितिर आएर चाहिँ दिनुहुन्छ भन्नुभयो।
हजुर।
आज चाहिँ भ्याउनु भएन भन्नुभयो, मलाई बिहान भन्नुभयो प्रदीप भाइले। हुन्छ भर्खर त धेरै नै चाहिने भयो क्या यसपालि।
ए हो, यो यहाँ लगभग कति बोट चाहिन्छ दाइ? अन्त
यहाँ हामीले यो सबै गरेर अलमोस्ट चाहिन्छ होला हौ 25-3 हजार जति।
बोट है।
हजुर, त्यतिले पनि पुग्दैन कि जस्तो लाग्यो मलाई।
अब यो एरिया निकै ठुलो छ होइन, बगमबेली मय बनाउने हो र गार्डनको भित्ता।
ठुलो एरिया छ। हजुर हजुर, बगैँचा बनाउने, किनभने यो माटोमा यस्तो ढुङ्गे माटो बनाउनु बगमबेली मात्र पक्रिने रहेछ, पानी दिनुपर्ने रहेछ।
हजुर, ओहो,
पानी दिनुको लागि मैले ठाउँ ठाउँमा पाइपहरू फिट गरेको छु फुलको लागि।
फुलको लागि
अब कति ठाउँमा त भ्याउँदिनँ दाइ भने चाहिँ अब बिस्तारै गर्ने भनेर पाइपहरू लगाउने ल्याउने, किनभने अब यो त गार्डन हो, बगैँचा हो, बगैँचा त फुलै हुनुपर्छ होइन।
हो। हो हो।
त्यसैको लागि चाहिँ यस्तो अस्ति गीता बहिनी आएर गीता बहिनीले नै यहाँको बहिनीहरूले सिकाउनु गर्दै हुनुहुन्छ। आज चाहिँ उहाँ माथि जान्छु दाइ भन्नुभएको छ, आधा धरानतिर हुनुहुन्छ होला गीता बहिनी, हाम्रो बहिनीहरू।
ए है, निकै ठुलो एरिया छ वारिपारी
हजुर, यहाँ त धेरै ठुलो एरिया छ, पानी पुगेको छैन होइन, मल पुगेको छैन।
है। हो हो
मलको लागि मैले जतामालाई भनिरहेको छु, गोबर मल चाहिन्छ दाइ, एक ट्र्याक्टर जति मगाउनुहोस् भनेर 2 ट्र्याक्टर जति मगाउनु पर्ने भयो। किनभने अब त मल र माटो पनि चाहिने भएको छ क्या यहाँ।
हो हो।
मल र माटो मिलाएर गर्नुपर्छ। यो सिजनमा चाहिँ धेरै केयर गर्नुपर्छ भन्नुभएको छ गीता बहिनीले होइन। केयर गरेर अनि माटो र मलै मगाउनुहोस् है भन्नुभएको छ। म नगरपालिकामा गएको थिएँ मैले, आज सर भेटिनँ, फर्किरहेको थिएँ।
हजुर।
त्यो जतामालाई पनि मैले ताकेता गरिरहेको थिएँ, हुन्छ भान्जा भन्नुहुन्छ, बिचरा मामा पनि कुदेको कुदेको हुनुहुन्छ, खाली नै हुनुहुन्न। त्यही भएर अब अहिले चाहिँ अब त्यस्तै छ, अब दुःख सुख गरिरहेको छु। कम्पोस्ट मल ल्याएको छु, कम्पोस्ट मलले चलाइरहनुपर्छ।
ए ए
अब चाहिँ मलाई धेरै मात्रामा चाहिँ मल माटो चाहिने भएको छ। अब त्यो चाहिँ अब त्यो अब बिचरा बहिनीले भन्नुभएको होइन, मलाई त्यति साह्रो उयो थाहा थिएन। पहिला समूहले गर्दाखेरि भन्ने बित्तिकै आउँथ्यो बोराको बोरा होइन। त्यो चाहिँ मल माटो होइन रहेछ क्या, गोबर माटो होइन रहेछ।
ए ए ए
त्यो चाहिँ अब उहाँहरूले अब बनाएर होइन के भन्छ कम्पोस्ट टाइपको रहेछ।
ए
कम्पोस्ट मल चाहिँ धेरै हाल्नु हुँदैन रहेछ है बिरुवामा,
ओहो। ल भनेपछि अब गोबर मल सँगै बगमबेली फुल होइन, यहाँ चाहिँ बगमबेली फुलले डाँडापाखा बगमबेली फुलले भरिदिने हो।
गोबर मलै चाहिन्छ भन्दैछ क्या। हजुर फुलहरू, हजुर हजुर, यो डाँडा पाखामा चाहिँ सबै बगमबेली छ। फुलले किनभने अब त्यो धरानको यस्तो भिरालोमा पनि हामीले पहिला रोपेको थियौँ, अहिले मजाले लहरै फुलेको छ क्या, फैलिसकेको छ।
ए फैलिसक्यो। हजुर
अब त्यो एरियामा पनि त्यही बगमबेली नै लगाउने, त्यसले माटो पनि पक्रिने होइन, यसो सौन्दर्य पनि हुने, शोभा पनि दिने रहेछ डाँडा पाखा भिरालोमा चाहिँ।
हो।
अब गीता बहिनी आउनुभएको छ, गीता बहिनी राम्रो गर्नुहुन्छ।
र दाताहरू चाहिँ जोडिन चाहनुहुन्छ भने चाहिँ बगमबेली फुल दिएर होइन,
छ। हजुर हजुर, बगनबेली फुल जति सक्नुहुन्छ एउटा दिनुहोस्, दुईवटा दिनुहोस्, 10वटा हुन्छ भने 10वटा दिनुहोस्, 5वटा भने 5वटा दिनुहोस् होइन।
अब जति बोट सक्नुहुन्छ त्यति बोट, एउटा सक्नुहुन्छ एउटा दिनुहोस्, दुईवटा सक्नुहुन्छ दुईवटा होइन
अब हाम्रो यो रक गार्डनमा चाहिँ बगनबेली मय नै बनाउने त्यो विचार आएको छ।
है। रक गार्डन बगमबेलीमय बनाउने अब यहाँ दाईहरूको इच्छा र टार्गेट अब सुरु भइसकेको छ।
हजुर हजुर, टार्गेट सुरु भइसकेको छ।
अहिले कति बोट रोपियो?
अहिले 8, 8, 9, 10 यस्तै। यहाँ माथि 9 बोट होला, 9 10 होला।
हजुर, यहाँ पारी।
अनि यता भएको पनि यतातिर पनि हामीले सबै सारेको छौँ, किनभने अलपत्र थियो नि त धेरै ठाउँमा।
ए ए हो हो
मलाई पनि त्यति साह्रो ज्ञान थिएन।
हो
अब गीता बहिनी आएर चाहिँ उहाँले दाइ यस्तो यस्तो राख्नुपर्छ भनेर, ओके बहिनी हुन्छ बहिनी तपाईँले गर्नुहोस्, सबै यहाँ ठाउँ ठाउँ ठाउँमा पनि राख्नुपर्छ। यतातिरको कतिवटा बगनबेली त हामीले अब त्यो पाएक ठाउँ होइन रहेछ क्या त्यहाँ,
हो हो, उसको ठाउँ पनि होइन स्विट, हजुर, स्विट ठाउँ नभएको कारणले गर्दा सारिदिनु भएको छ।
होइन रहेछ होइन। त्यो भएपछि उहाँले नै यता सार्नुभएछ। गमलाहरू हामी सबै हटाउँदैछौँ, किनभने गमलाको माटो राखेर त शोभा बढ्दैन रहेछ क्या। गमला होइन, माटोको गमला राख्यो भने चाहिँ घरमा मात्रै शोभा हुने रहेछ क्या, यो उसमा चाहिँ गार्डनमा हुँदैन।
हजुर है, यो ठुल्ठुलो गार्डन हो दी। हजुर,
त्यस्तो चिज अब यो दुइटा पनि हामी हटाउँछौँ। अनि यो हामी गमला राख्छौँ होइन, चाहे प्लास्टिक होस् या माटोको होस्, तर ह्याङ्गिङ झुन्डिनै पर्छ ठाउँमा मात्र, त्यो पनि सानो सानो पट ह्याङ्गिङ पट जस्तै यहाँ हामीले राखेको त्यहाँ राखेको छौँ त्यसरी होइन। अब गमलाहरू चाहिँ हामी राख्दैनौँ। अब कसैले दाताहरूले ल्याउनुहुन्छ भने हामी गमला ल्याउँछौँ होइन।
जय स्वतन्त्र, जय 8 नम्बर वार्ड दाजु, जय स्वतन्त्र, जय 8 नम्बर वार्ड है।
जय स्वतन्त्र जय आफ्नो
ल जय स्वतन्त्र, जय 8 नम्बर वार्ड।
त्यसरी चाहिँ अनि अब हामी चाहिँ जमिनै प्रयोग गर्ने क्या।
हो हो, सकेसम्म होइन।
अहिले अब दाताहरूले ल्याइदिनुहुन्छ होइन, दाताहरूले हामी लिने, अनि तर त्यसलाई हामी माटोमै राख्ने क्या, जमिनमै राख्ने।
हजुर हो,
त्यही हो त्यही हो।
ल धन्यवाद दाजु जानकारीको लागि। अब म यता बढ्छु, दाइले जानकारी दिनुभयो है बगमबेली मय बन्दै रक गार्डन अब र दाताहरू जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले बगमबेली फुल चाहिँ स्वेच्छाले सहयोग गर्न सक्नुहुनेछ है।
हुन्छ बहिनी।
यो भित्ता देख्न सक्नुहुन्छ, खाली छ नि त, यो सरसफाइ भइसकेको छ। यो भित्ताभरि बगमबेली रोपिनेछ र यहाँ चाहिँ अब धेरैभन्दा धेरै प्लान्टहरू नै छ भनेर मैले पहिलेबाट पनि जानकारी दिएको थिएँ। र प्लान्ट निकै समय लाग्ने कि हुर्किन होइन, बढ्न। ल यस्तो छ है, प्लान्ट त यति धेरै छ के भन्ने। आज चाहिँ म यहाँबाट पारी जान्छु, वारीबाट पारी यस्तो छ। ल यहाँ भित्ताभरि बगमबेली फुल रोपिनेछ है। यहाँ थोरै थोरै मात्रामा त छ, तर त्यति धेरै चाहिँ छैन। यस्तो छ, यहाँ जाउँ। यस्तो छ। अब म चिल्ड्रेन पार्क जान्छु र यहाँबाट मान्छे पारी निस्किनु पर्यो। ल यस्तो छ, धेरैजनाले यहाँ अब भिडियो तयार गर्दै हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ धेरै आनन्द लाग्ने ठाउँ लाग्यो अरे। यहाँबाट गएर अब माछा चाहिँ देखाउँछु ल, माछा देखाएन भने चाहिँ गुनासो गर्नुहुन्छ नि त। यहाँ जाउँ, यहाँ चाहिँ फिस पोन्ड। ल ओहो, यति ठुल्ठुलो भइसकेको छ है। दाताहरूले हेरिराख्नु भएको छ भने तपाईँहरूले लाउनु भएको माछाको अवस्था चाहिँ यस्तो छ, यस्तो छ है, यति ठुल्ठुलो भइसकेको छ। यहाँ चाहिँ फिस पोन्ड भइहाल्यो। अब चाहिँ म यता जान्छु, यो चाहिँ रोज टनेल यस्तो छ। अब म यहाँबाट जान्छु। अहिले मेतेरी पुल बनेपछि चाहिँ यति राम्रो भएको छ है, विशेष आकर्षणको केन्द्र नै भएको छ भनौँ न मेतेरी पुल। अहिले म त्यहाँबाट पारी जान्छु, पारी जानेछु, तर अहिले यता जाउँ। यो चाहिँ बगमबेली फुल छ छन चाहिँ, तर केही मात्रामा मात्र छ। जाउँ। लालुपाते, ओहो यहाँ त झन् यति धेरै भाँचेको छ है, के भनेर। लालुपाते फुल चाहिँ एकदमै अमलो हुँदो रहेछ। ल यो रुख यस्तो छ, धरान समाज युकेले बनाइदिनु भएको हो भने अब अहिले चाहिँ खाली खाली छ, यस्तो छ। यहाँ चाहिँ अब खेल्ने सामग्री आउँदैछ। मैले अघिल्लो भिडियोमा जानकारी दिएको छु है। यस्तो छ है। र यहाँ माथि, म माथि चाहिँ गइनँ है। यहाँ पारिभरि बगमबेली रोपिनेछ, यति धेरै रोपिने भन्ने कुरा छ होइन। भनेपछि अब थोरैले पुग्दैन। अब चाहिँ म निस्किन्छु। अब चाहिँ म गएँ यता मितेरी फुलतर्फ है। ल यहाँ चाहिँ गार्डन है, यो चाहिँ यस्तो छ। अहिले बगमबेली फुल हुर्किँदैछ भने म चाहिँ पारी जान्छु अब। ल मितेरी फुल अहिले यस्तो भएको छ है। यहाँ चाहिँ अब सिँढी लगाइएको छ, भर्याङ सिँढी जानकारी। र यहाँबाट चाहिँ हामी यो चाहिँ म नौआकारको हटमा आइपुगेको छु। यहाँबाट चाहिँ यहाँ पारी झाँक्री दह पनि देखिन्छ है। अनि रोज गार्डन सँगै यो खोला भइहाल्यो। यता रक गार्डन पनि हेर्न सकिन्छ। यस्तो छ। म चाहिँ यहाँ भित्र छु, यतापट्टि पनि रहेको छ। यहाँ तल फ्लावर ब्रिज। ल अब जान्छु। यस्तो छ। यहाँ चाहिँ धेरै अप्ठ्यारो थियो है, अहिले चाहिँ धेरै सहज भएको छ। यसरी धेरै सहज छ घुम्न आउनेहरूको लागि है। यहाँ चाहिँ अब राति चाहिँ बत्तीले झिलिलिली हुन्छ। यहाँ चाहिँ यति चाँडो गोदावरी फुल पनि फुलिसकेको छ। म रोज गार्डन आइसकेको छु। रोज गार्डन, रोजको अवस्था। एक दिन म यो यति धेरै प्रकारको रोज छ नि त, रोजको मात्र म भिडियो बनाउने छु। अहिले चाहिँ म झाँक्री दह जाँदैछु है। झाँक्री दहमा चाहिँ रोज हो, रोज गार्डनमा। र अहिले म झाँक्री दह आइसकेको छु। र यो चाहिँ सयपत्री फुल, यो चाहिँ चन्द्र बहिनी यहाँ फुल हेरचाह गर्नुहुने बहिनीले नै राख्नु भएको हो। र यहाँ चाहिँ ग्लाडियस फुल थियो नि त योभन्दा पहिले चाहिँ, तर अहिले चाहिँ सयपत्री फुल छ। फुलहरू छुन र टिप्न मनाही छ भन्नुभएको छ यहाँ। त्यहाँ चाहिँ फुल छैन फेरि। यस्तो छ है, पानी कम भए जस्तो छ अलिक। ल यति धेरै रोप्नु भएको छ। अब फेरि यो सकेपछि पनि फेरि लाउने भन्नुभएको छ। यहाँबाट चाहिँ यता निस्किने बाटो चाहिँ छैन। यहाँ चाहिँ अब भोलि पर्सिको दिनमा चाहिँ हुन्छ होला होइन, अहिलेलाई चाहिँ छैन बाटो। र यो चाहिँ रामदाई र विष्णु दिदीको गार्डन फुलबारी छ। यस्तो छ। यहाँ पनि यसरी लाउनु भएको छ फुलहरू। र यहाँ चाहिँ छ यस्तो। ल यति धेरै छ होइन। यहाँ चाहिँ केरा पनि सँगै अर्किड चाहिँ फुल्नलाई तयार है। यस्तो छ। आज चाहिँ यहाँ कोही पनि हुनुहुन्न है। र घुम्न आउनेको भिडभाड यस्तरी देखाएँ झाँक्री दह। ल म झाँक्री दहबाट भित्रको पनि जानकारी दिँदै अगाडि बढ्नेछु। यो गार्डन भइहाल्यो विष्णु दिदीहरूको होइन। र यहाँ यस्तो छ, यस्तो सुक्खा सुरु भएको छ है, सुक्खायाम फुलहरूको अवस्था। यहाँ पानी लाउनु पर्ने अवस्था देखिन्छ होइन। र यहाँ चाहिँ यसरी। नमस्कार विष्णु दिदी, यहाँ तपाईँहरूको गार्डन हेर्दै सम्झिँदै थिएँ आज कहाँ जानुभएछ भनेर। कहाँ पुगेर?
आजै आएको, पानी जोड्दै ल्याएको।
ए तपाईँहरूले पानी अलिक है यो अब धेरै संरचनाहरू बन्दैछ नि त।
अब सुक्खा लाग्नु थाल्यो नि, त्यही भएर पानी कि चाहिँ बिहान राति आउनु पऱ्यो कि बेलुकाको राति।
हजुर हो, त्यो पनि। अनि दिनमा चाहिँ काम पनि हुँदैछ नि त धेरैभन्दा धेरै होइन?
काम धेरै ठाउँमा हुँदैछ र पनि।
ए ल, आज एक्लै?
हुनुहुन्छ नि दाजु पनि। यहाँ कहाँ पो जानुभयो?
खै यहाँ त कोही देखिनुहुन्न त। ल विष्णु दिदीसँग कुराकानी। अब पानी लाउने हो? ल फुल बारी सँगै गार्डन होइन, पानी लाउन आउनु भएको छ। अब मैले उहाँसँग छोटो मिठो कुराकानी गरेर। ल यो पनि फुल्दो रहेछ है यस्तो। यो के हो, सखुवा के के हो हेरिदिनु होला, मैले चाहिँ त्यति थाहा पाइनँ। उखु है। ल श्रम पार्कमा केरा उखु अहिले यति धेरै छ। यो आँप भइहाल्यो, अब यो अर्को साल चाहिँ कति धेरै फल्छ होला है। यस्तो बगरमा पनि हेर्नु न यति धेरै फुल है सयपत्री। अब त बेला पनि गयो नि त। यो चाहिँ लिचीको बोट यस्तो छ। यो भित्रभित्र नहिँडेको पनि धेरै भएछ है। यस्तरी अम्बकको बोट, यहाँ केरा त बोटमै पाक्नु आँटेको छ। यस्तो छ है, केरा त यति धेरै छ यहाँ। अब म यहाँ पाक्नु आँटेको लान्छु ल तपाईँहरूलाई। यो चाहिँ बोटैमा पकाउने भनेर हो कि अहिलेसम्म यसलाई चाहिँ केही गर्नु भएको छैन। ल पाक्न आँटेको छ। श्रम पार्कमा चाहिँ यसरी बोटमै केरा पाक्दैछ है। यो फलेको चाहिँ सबैले खाने हो है, टिपेर चाहिँ लानु पाइँदैन, खान चाहिँ पाइन्छ। तल मुना नर्सरी केराको बोट यति धेरै छ, लाग्दैछ होइन, पाक्दैछ, त्यस्तो छ। र यहाँ के आयो भन्ने कुरा हो, हामी पछ्याउँदै जाउँ यहाँ जस्तै अगाडि अगाडि भाउजू र हाम्रो यहाँ बगमबेली फुल राखिसक्नु भएको छ। आज साँच साँच परिसकेको छ है।
हो, त्यो पनि ल्याउ त भाइ,
यहाँ चाहिँ आएको छ। ल
होइन, त्यो उसको पनि ल्याउनु नि,
ल्याउँदैछु।
ल नाम प्लेट के आएछ जस्तै
यो मेरो उसको छ कि छैन
यो दाताहरूको नाममा आएछ।
मार्कर तपाईँलाई नै दिएँ कि
हजुर,
हजुर है, मार्कर तपाईँलाई नै दिएँ कि?
दाताहरूको नाम आएछ।
यहीँ मैले लगाइदिएको
यो प्लेट चाहिँ के प्लेट अरे दाइ?
यो यो
स्टिल प्लेट हो, स्टिल ताम्रा पत्र, स्टिल पत्र।
स्टिल के पत्र पो भनेको थिएँ मैले, ताम्रा पत्र भने जस्तै।
ल जस्तैलाई यहाँ जस्तैले अस्ति नै लाउँदै गर्दा यो चाहिँ स्टिल पत्र हो है भन्दै हुनुहुन्थ्यो।
त्यहाँ कहाँ उता गोजीमा
यता पनि आएछ। यो चाहिँ के को लागि हो? यता ठुलो चाहिँ
यो ठुलो फलैचा,
ल फलैचाको पनि आएछ। यता देखाइदिनु त एकपल्ट भाइ। फलैचामा त फोटो पनि हो
फोटो सानो अट्यो भने राखिन्छ।
राखिदिनु भएको छ त, कस्तो राखिन्छ भन्नुभएको?
यो बुवाले।
आर्मी अर्जुन।
ल एकपल्ट पढिदिनु त।
चन्द्रमाया फलेछुवा। ए यो पाँचवटा छ हो।
भावपूर्ण श्रद्धाञ्जली।
हजुर
जिल्ला धनकुटा, बुढीमोरङ, साँगुरी गढी, वार्ड नम्बर 1,
यो गमलाको सबै गमलाको हो यो।
हजुर,
जहाँ भए पनि राखिदिने, यसलाई मिलाएर कसरी मिलाएर।
तम्फुवा बस्ने कालीबहादुर तुम्बाहाम्फे र
ए, यो उताको
जिल्ला धनकुटा, जिल्ला धनकुटा, यो दुईवटा
मूर्ति
धनमूर्ति चेम्जोङको
रहेछ। एउटा
बाटो पारीको
छोरा स्वर्गीय
छोरा
यो बी ब्लक एरिया पाँचवटा।
अर्जुन तुम्बाहाम्फे
फे।
ऊ यो त्यो
त्यहाँ पनि बाँकी छ त्यो एउटा 30 नम्बर।
धरामसोरा निवासी मेरो पति बाबाको
होइन, यो चाहिँ सुन्न, यो पाँचैवटा, पाँचैवटा।
दिवंगत आत्माले
ऊ यो एउटा गमला, ऊ त्यो एउटा गमला, यो बी ब्लक
ए, एउटामा।
शान्ति पाओस्
एरियाको हो क्या।
ए
अनि यो तिनवटा गमला,
भनी कामना गर्दै
ए यो
यो यो यो,
उहाँको
ए
अनि ऊ त्यो दुईवटा बी ब्लक एरिया है।
पूर्ण स्मृतिका लागि यो फलैचा चौतारा निर्माण गरिदिएका छौँ।
यो हो यो है, स्टिलै त हो यो।
यही हो।
ल अलिक आवाज चाहिँ अलिक सानो भयो, सुन्नुभयो कि भएन है।
यो दुईवटा, यो तिनवटा
निर्माणकर्ताहरू श्रीमती
ल
होइन त, यो मिलाएर
यता पो
चन्द्रमाया,
टाँसिदिनु।
पढ्नु पर्ने
यो के लेखेको छ भने यो
ल यता भूपू।
भूपु आर्मी स्वर्गीय अर्जुन तुम्बाहाम्फे,
जिल्ला धनकुटा, ए सबै एउटै रहेछ,
हजुर
जन्म
सबै एउटै रहेछ।
2015।
2015 9/15,
टाँसिदिनु। यो नम्बर पनि भनिदिनु,
हजुर मृत्यु।
मृत्यु 2078
लेख्नु न त उसो भए।
हजुर
यो
3/23।
हजुर निर्माणकर्ताहरू।
कति 23
निर्माणकर्ताहरू श्रीमती चन्द्रमाया फलेछुवा
कति थियो हुन्छ यो थाहा छैन।
12
हजुर
तुम्बाहाम्फे,
13
हजुर
छोरा बुहारी सङ्गीता तुम्बाहाम्फे प्लस रुबिना राई,
14, ए सरी होइन होइन, ए सरी हो त,
हजुर
छोरी ज्वाइँ प्रमिला
यो त
12 लेख्नु त,
तुम्बाहाम्फे,
12 12 होइन,
ए सरी 12 होइन 22
ज्वाइँको नाम चाहिँ
22
हजुर हजुर
प्रकाश राई, नाति
23 24 22।
22 23
नातिनी सहयोग राई एवं सपरिवार स्थापना 2081।
सहयोग राई। ल धन्यवाद। ल आज चाहिँ यता भाइलाई वाचन गर्न लाएँ है।
यो ड्रोइङमा मिस्टेक भएर होला कि यहाँ तल लेखेको चाहिँ त्यो हेर्दै टाँसिदिनु है ल।
ल यता भाउजूहरू तयारी गर्दै हुनुहुन्छ।
जे भए पनि यता चाहिँ टाँसिदिनु न, यो एउटै हो।
म चाहिँ आज यहाँ साँझसम्म यसरी ल कसरी राख्ने भनेर यहाँ।
अनि खोइ त ल्याउनु त भाइ त्यो यो पनि यहीँको दुई, त्यसको
यो पनि त्यसकै रहेछ।
यो पनि त्यसकै दुईटा छ होला।
ए दुईटा एकैजनाको हो?
त्यहाँ पनि छ अर्को।
एउटा दुईवटा
ल यसरी तिनवटा एकैजनाको?
यो तिनवटा। यो बी ब्लक एरिया एकैजनाको।
फोटो पो रहेछ।
ए बी ब्लक एकजना दाताको।
बी ब्लक एरिया एकजनाको, तिनवटा फलैचा, पाँचवटा गमला, प्लस बिरुवा रोप्दै गरेको मूर्ति, प्लस यो टाली ब्लक एरिया ढुङ्गाहरू लगाइदिएको सबै धारा,
हजुर। ओहो
अर्जुन तुम्बा आम्फे
ल अर्जुन त माम्फे।
उहाँको श्रीमतीले बनाइदिनु भएको, चन्द्रमाया लिम्बू
अमर बहादुर
हजुर।
उहाँले बनाइदिनु भएको।
यो चाहिँ
देवमानको रहेछ यो। देवमान भनेको ए देवमान यो रहेछ 7 नम्बर। यो चाहिँ छ ए सरिताको, सरिता ए खड्ग कुमारीको आएछ।
ल फलाइचाको चाहिँ दाताहरूको नाम प्लेट आएको छ है।
खड्ग कुमारीको भनेको
दाताहरूको नाम प्लेट अब राखिँदै आइसकेको छ।
2 नम्बर त ल, 2 नम्बर।
यस्तो छ।
बोया खानी डाँडा, गोविन्द राई, वीरमणि। यो वीरमणि भनेको यही 8 नम्बरको होला। देवमान 7 नम्बर। ए अर्को पनि छ होइन? उसो भए के छ नाम पढिदिनु त। वीरमणि यो 10 नम्बर, वीरमणि 10,
लोकेन्द्र छोरा लोकेन्द्र फलेछुवा लिम्बू।
वीरमणि 10, लोकेन्द्र
यसरी अहिले हेर्दै हुनुहुन्छ यो को कसको हो भनेर।
गोविन्द, यो लोकेन्द्र रहेछ, यहाँ चाहिँ गोविन्द छ।
ओहो नाम मिस्टेक भयो क्या हो?
होइन मिस्टेक होइन, त्यो यस्तो हुन्छ हान्ने बेलामा नि लेख्ने र हान्ने छुट्टै छुट्टै हान्छ नि त, हुन्छ नि त।
हजुर।
यो 11 नम्बर एकछिन है, गोविन्द 11 नम्बर। त्यो टाँसिराख्नु, म कल गरिहाल्छु।
ए नाम है, नाम हजुर।
यति नै हो नि त आएको।
हजुर
ल आजलाई
लु समय निकालेर भयो भने भोलि
हुन्छ।
यति नै छ, अब भोलि टाँसिँदैछ र
टाँस्नु है ल। त्यसो गर्दा भयो नि त, ऊ भाइले ढुङ्गा काट्दै गरेको बेलामा चाहिँ तपाईँहरू टाँस्नु दुईजना भएर होइन?
होइन, काट्दा मिल्दैन यता, अब तार यतै ल्याउनु पर्छ, पुग्दैन नि त।
ए उसो भए टाँस्दै गर्ने एकजना, यता सघाउँछ नि एकजना भाइले।
हुन्छ।
त्यसरी आएको जति चाहिँ टाँसिहाल्नु है, किनकि मान्छे कतिजना उब्रिन्छन् अब थाहा छैन क्या होइन, कतिजनाको आएको छ आएको छैन थाहा हुँदैन नि त।
हो हो। ल कतिजनाको आयो होइन, भोलि टाँसेपछि थाहा हुन्छ।
मान्छेको नामै टिपे पनि हान्ने ठाउँमा हानिदिएको हुँदैन नि त।
यस्तो छ आजलाई र भोलिको काम होइन। जस्तै अब यो चाहिँ कसरी बस्छ थोरै देखाइदिनु त मलाई, यो ठुलो मात्रै देखाइदिनु न, सानो त हामीले हेरिसकेका छौँ होइन।
हजुर। यो ठुलो त अब यो हेरिसक्नु भएको छ।
ल यहाँ जस्तैले चाहिँ यसरी बस्ने छ है, फोटो सहितको छ है, फोटो सहितको छ।
हिसाबले। हजुर,
ल यसरी तपाईँहरू जो आए पनि होइन यहाँ यसरी नाम चाहिँ बसेको हुन्छ।
हजुर हजुर
फोटो पनि चिन्नुभयो भने आफन्तको चिन्नुहुनेछ।
हजुर
ल भोलि राखिँदैछ।
हजुर।
ल धन्यवाद जस्तै।
हुन्छ।
ल दर्शक महानुभाव, साँझ पनि पर्यो, आजलाई यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।